And ensure that your tray tables are properly closed, window shades are open, and also make sure that all your electronic devices must be switched off at this time. Thank you.
महिला तथा सज्जनवृन्द, हामी नेपालगञ्ज विमानस्थलमा अवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 24 डिग्री सेल्सियस रहेको छ। जहाज कडा नरोकिएसम्म र सिटपेटी बाँध्ने सङ्केत ननिभेसम्म कृपया आफ्नो सिटमै बसिदिनु हुन अनुरोध गर्दछौँ। सिटमाथिको सामान कक्ष खोल्दा ध्यान पुर्याउन हुनको साथै जहाजबाट ओर्लन अघि आफ्नो हाते सामानहरू लान नबिर्सिनु हुन अनुरोध गर्दछौँ। आगमन ढिला हुन गएकोमा क्षमा प्रार्थी छौँ। धैर्य रहनु भएकोमा धन्यवाद। श्री एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रा विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्नु हुन अनुरोध गर्दछौँ। नमस्ते, शुभरात्रि। Ladies and gentlemen, we have landed at Nepalgunj Airport. The outside temperature is 24 degrees Celsius. Please remain seated until the aircraft comes to a complete stop and the fasten seatbelt sign is switched off. Kindly use caution while opening the overhead bins and do not forget your personal belongings before leaving the aircraft. We apologize for our late arrival and for any inconvenience this may have caused. Thank you for your patience. Sri Airlines has a frequent flyer program, and if you wish to enroll, please contact our ground staff. Namaste, have a good night.
Dhangadhi एयरपोर्टमा थन्डरस्टर्म र हेभी रेनफल भएको कारणले गर्दाखेरि त्यहाँ ल्यान्ड हुन सकेन। प्लेन डाइभर्ट गरेर नेपालगञ्ज एयरपोर्ट ल्याएको छ। ल, यो चाहिँ नेपालगञ्ज एयरपोर्ट हो। हाम्रो फ्लाइट डाइभर्ट भएर, धनगढीको फ्लाइट डाइभर्ट भएर नेपालगञ्ज आएछौँ। नेपालगञ्ज आएको करिब 45 मिनट कुरिसक्दाखेरि पनि धनगढीको वेदर क्लियर भएको छैन। सो यहाँको क्रु मेम्बर्सहरूले, स्टाफहरूले चाहिँ हामीलाई कि काठमाडौँ लाने अथवा धनगढी ट्राई गर्ने भनिरहेको छ, तर धनगढीको वेदर ठिक छैन अरे। मलाई चाहिँ काठमाडौँ गए ठिक हुन्छ, धनगढी त बिचली भइन्छ, केही छैन मेरो। म त सुदूरपश्चिमको लागि त सुकुम्बासी हो, शरणार्थी हो है। त्यही भएर स्टाफहरू काठमाडौँ, प्यासेन्जरहरू चाहिँ काठमाडौँ जाने भनेपछि चाहिँ चढ्न मानिरहेको छैन। के गर्ने अब, हेरौँ अब। यस्तो छ नेपालगञ्ज एयरपोर्ट चाहिँ बहुत ठुलो रहेछ यार। नेपालगञ्ज सहरैमा जुनकिरी पानी पर्ने। लो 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 श्री एयरलाइन्स के गर्छौ अब, लैजाऊ काठमाडौँ।
नजाने अहिले नै डिसाइड गर्नु है। हामी धनगढीको लागि उठ्छौँ, तर डाइभर्ट चाहिँ काठमाडौँ हुन्छ है। अब चाहिँ नेपालगञ्ज आउँदैन। डाइभर्ट भयो भने हामी काठमाडौँ जान्छौँ।
सज्जनवृन्द, यो उडान ढिला हुन गएकोमा क्षमा प्रार्थी छौँ। क्याप्टेन यम कुमार मल्ल र अन्य उडान कर्मचारीहरूको तर्फबाट यस एयरलाइन्सको उडान नम्बर SHA 227मा हार्दिक स्वागत गर्दछौँ। हाम्रो धनगढीसम्मको उडान अवधि 20 मिनटको रहनेछ र हामी 18,000 फिटको उचाइमा उड्नेछौँ। हामी यहाँहरूको सुरक्षित तथा आरामदायी यात्राको लागि तत्पर छौँ। कृपया आफ्ना सामानहरू सिटमाथिको सामान कक्षमा अथवा आफ्नो अगाडिको सिटमा नै राखिदिनु हुन अनुरोध गर्दछौँ। उडान तथा अवतरणको समयमा ट्रे टेबल बन्द गर्नुहुन र सुरक्षाको कारणले गर्दा कृपया आफ्ना सम्पूर्ण विद्युतीय उपकरणहरू पूर्णतया बन्द गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै एयरलाइन्सका सबै उडानमा धुम्रपान निषेध गरिएको पनि जानकारी गराउँदछौँ। हामी यहाँहरूको सुखद तथा आरामदायी यात्राको कामना गर्दछौँ। धन्यवाद।
ओहो, फाइनल्ली धनगढी विमानस्थलमा आइयो। रातको 11 बजी। अब कहाँ जाने हो शरणार्थी सुकुम्बासी? यता रातको 11 बजी आइपुगिएछ। अब कहाँ गएर बस्ने हो थाहा छैन, तर एक ठाउँ न एक ठाउँ पाइन्छ है त। अब लगेज वेट गरेर लागिन्छ ठाउँतिर।